एकादशीको दिनमा भुलेर पनि नगर्नु यस्ता कार्यहरू जसले एकदमै जीवनमा दुःख कष्ट आपत आइरहन्छ। यदि एकादशीका दिनमा या व्रतको दिनमा यहाँहरूले यस्ता प्रकारका कार्यहरू गर्नुहुन्छ या यस्ता प्रकारका चिजहरूको ग्रहण गर्नुहुन्छ या खानुहुन्छ भनेपछि पनि कैयौँ क्षेत्रमा यहाँहरूको विघ्न बाधा जीवनमा गरिएको पुण्य नष्ट भएर जान्छ। सज्जनवीर, अत्यन्त सावधान रहनुहोला। व्रत त्यत्तिकै भनिएको होइन, श्रद्धा भक्तिका साथमा विश्वासका साथमा गरिने चिज व्रत रहेको छ। त व्रतको दिनमा अति पावन हुनुपर्ने रहेको छ है। संयमता अपनाउनु पर्ने हुन्छ, ब्रह्मचर्यको पालन गर्नुपर्ने हुन्छ। व्रतको दिनमा यस्ता कुराहरू यहाँहरूले भुलेर पनि नगर्नु, या त एकादशीको दिनमा भए पनि। के के हुन् त ती गर्न नहुने कुराहरू र गर्न हुने कुराहरू के के रहेका छन् त्यसको विषयमा मैले यहाँहरूलाई जस्ताको तस्तै बताउनेछु। त प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट जोडिनु भएको छ कमेन्ट बक्समा जय श्री राम लेख्न नभुल्नुहोला, जय श्री राम लेख्नुहोला है त। र साथमा विशेष गरिकन व्रतको दिन कुनै पनि, चाहे मङ्गलबारको व्रत बस्नुहुन्छ, चाहे सोमबारको व्रत बस्नुहुन्छ, आइतबारको व्रत बस्नुहुन्छ, आफआफ्नो इष्ट सिद्धिका लागि यहाँहरूले कुनै पनि व्रत गर्नुहुन्छ, सकाम भावले या निष्काम भावले व्रतको दिनमा भुलेर पनि यहाँहरूले विशेष गरिकन भनेको कुनै पनि व्यक्तिसँग संसर्गमा नरहनुहोला। पहिलो कुरा भनेको सकभर एकान्तमा बस्ने कोसिस गर्नुहोला। विशेष व्रतको दिनमा एकदमै जुन इष्ट देवको यहाँहरूले आराधना गर्नुहुन्छ या मङ्गलबारको बस्नुभएको छ कि गणेशको बस्नुभएको छ कि या एकादशीको दिन भगवान श्रीहरि वासुदेव परब्रह्माको बस्नुभएको छ कि, यी कुराहरूलाई ख्याल राख्नुपर्ने हुन्छ। र साथमा व्रतको दिनमा भोजन गर्न हुँदैन। सबैभन्दा पहिलो कुरा, यदि भोजन गरिहाल्नु पर्यो भनेपछि कन्दमूल शुद्ध चिजहरूको भोजन गर्ने। यहाँहरूले अभक्षण जुन माछा मासु तामसिक जन्य चिजहरूको ग्रहण कहिले पनि नगर्नु, जसले हानिकारक स्थितिहरू बन्ने गर्दछ, पाप लाग्ने गर्दछ। अब पाप भनेको के हो त? पाप भनेको कोही नरकमा जानु मात्र पाप होइन सज्जनवीर। यही जुनीमा प्राप्ति हुन्छ मनुष्यलाई, यही पृथ्वी यही धरामा प्राप्ति हुन्छ, यही मर्त्यलोकमा प्राप्ति हुन्छ गरिएको कर्मको फल। व्यक्तिले शुभ कर्म गरे पनि शुभ फल प्राप्ति हुन्छ यही जुनीमा, र यदि अशुभ कर्म गरेको छ भनेपछि पनि यही जुनीमा प्राप्ति हुन्छ व्यक्तिलाई, कर्मको फल प्राप्ति भएरै छोड्छ सज्जनवीर। ढिलो चाँडो मात्र बस यति नै हो। सत्य कहिले पनि च्युत हुँदैन, सत्य दृढ छ सज्जनवीर। जो व्यक्तित्वहरू सत्यतालाई बोध गरेका छन् ती व्यक्तित्वहरूलाई हर बखत माता महाकाली महालक्ष्मी महासरस्वतीको कृपा अवश्य पनि बनिराखेको हुन्छ। जस्तो सुकै दुःख कष्ट आपतमा पनि देवी देवताको कृपा, कुल पितृ इष्ट देवताको कृपा सदैव बनिराखेको हुन्छ। जय जयकार हुन्छ ती व्यक्तित्वहरूको। त एकादशीको दिनमा यहाँहरूले या त व्रतको दिनमा नगर्नु यस्ता कार्यहरू। पहिलो कुरा रहेको छ भोजन। व्यक्तिको भोजनमा यति शक्ति हुन्छ, जुन चिज हामीले ग्रहण गरिन्छ, पेट पूजा गरिन्छ, ग्रहण गरिन्छ, खाइन्छ, उदरस्थ हुन्छ त्यो भोजन। त त्यो भोजनद्वारा नै व्यक्तिको विचार बन्ने गर्दछ। भोजन कस्तो गर्यो, तामसिक गर्यो कि सात्विक गर्यो कि, व्यक्तिको विचार पनि त्यही अनुसार प्रादुर्भाव हुने गर्दछ। र साथमा माछा मासुको सेवन कदापि पनि नगर्नु, त्यो चिजबाट टाढै बस्नु, मदिरा टाढै बस्नु, धुम्रपान टाढा बस्नु, मद्यपान टाढा बस्नु। जसले यदि श्रद्धा भक्तिका साथमा दृढ निश्चय भइकन व्रत बस्नुहुन्छ र केही फल प्राप्ति होस् या त सकाम भावले या निष्काम भावले बस्नुहुन्छ भनेपछि पनि यहाँहरूले यो नियम गर्नै पर्छ। एकादशीको व्रत बस्ने व्यक्तित्वहरूले अघिल्लै दिनबाट एकदमै शुद्ध भएर बस्नु पर्दछ। पहिलो कुरा भनेको धेरै भोजन गर्न हुँदैन साँझको समयमा, अघिल्लै दिनमा पनि, दशमीकै दिनमा पनि धेरै पेटभरि भोजन गर्न हुँदैन। 4 भाग 5 भागको एक भाग मात्र भोजन गर्नुपर्दछ। आफूलाई चाहिने भन्दा एक भाग मात्र भोजन गर्नु, सात्विक भोजन गर्नु र साथमा पवित्र रहनु, ब्रह्मचर्यको पालन गर्नु, निष्ठामा रहनु, निष्ठाभन्दा च्युत कहिले पनि नहुनु।
र साथमा एकादशीको दिनमा व्रत बस्ने व्यक्तित्वहरूले चुक्ली नलगाउनु, मनमा अनेकौं प्रकारका विचारको उद्गम नगर्नु, तामसिक विचार या शारीरिक रूपमा कसैलाई पाप हानि नगर्नु, बन्धन कुनै पनि चिजलाई बन्धन नगर्नु। जसले एकादशीको व्रत बस्दै हुनुहुन्छ या कुनै पनि देवी देवताको व्रत बस्दै गर्नुहुन्छ या आराधना गर्नुहुन्छ भनेपछि यहाँहरूले कुनै पनि चिजलाई बन्धन नगर्नु, आफ्नो वशमा नपार्नु, सम्मोहित नगर्नु। र साथमा त्यस्ता व्यक्तित्वहरूको सङ्गतो जायते फलम, त त्यस्ता व्यक्तित्वहरूको सङ्गत नगर्नु, कुसङ्गतबाट जोगिनु, सत्सङ्ग गर्नु। त्यो भएर सत्सङ्ग गर्नु, भगवान हरिको चिन्तन गर्नु, हरिको नामको जप गर्नु, भगवान केशवको नामहरूको जप गर्नु, भगवान श्रीहरि वासुदेवका नामहरूको चिन्तन गर्नु या आफ्नो इष्टको चिन्तन गरिरहनु मनमा। व्यभिचार, दुराचार यस्ता कर्महरूबाट जोगिनु। शरीरले मात्र पाप गर्दैन, कसैलाई गयो पिट्यो त्यो मात्र पाप होइन। मानसिक रूपमा सबैभन्दा प्रबल हुने गर्दछ। मानसिक रूपमा गरिएका जुन ध्येय हुन्छ, जुन चिन्तन हुन्छ, त्यो सर्वश्रेष्ठ हुने गर्दछ। चाहे त्यो पाप होस्, चाहे त्यो पुण्य होस्, चाहे सत्कर्म होस्, चाहे असत्कर्म होस्, जुन मानसिक रूपमा यदि गरिन्छ भनेपछि त्यो अनन्त गुणा फल दिन्छ। प्रिय भक्त सज्जनवृन्द, त्यो अनन्त रूपमा फल दिन्छ। मानसिक रूपमा गरिएको चिन्तन, अब कसको चिन्तन गर्यो, के चिजको चिन्तन गर्यो, कुन विचारको चिन्तन गर्यो, कुन मनस्थितिको चिन्तन गर्यो, त्यसमा भर पर्ने कुरा हो। त सत विचार ल्याउनु, सत विचारलाई उद्गम गर्नु, भगवानको चिन्तन गर्नु, मन भड्किन नदिनु। यो मन एकदम फास्ट छ, एकदम गतिशील छ। अहिले अमेरिका पुगेर आइदिन्छ यो मन, यहीँ बसी बसी है। त तीव्र कुद्ने घोडा जस्तै छ, लगाम बिनाको घोडा जता पायो त्यतै दौडिन्छ, जता पनि दौडिन सक्छ, भाग्न सक्छ है, उछाल मार्न सक्छ, कुद्न सक्छ। यदि लगाम त्यो घोडामा लगाइयो भने मन रूपी घोडा जुन रहेको छ त्यसलाई लगाम लगाउनुपर्छ व्रतको दिनमा, तब मात्र त्यो व्रत सिद्ध छ। अब कतिपयले भन्नुहुन्छ व्रत बस्छु, पूजा गर्छु भगवानको, तर फल मलाई, ओहो दुःख मलाई मात्र किन होला, कष्ट मलाई मात्र किन होला। भगवानको चिन्तन गर्यो, भगवानको भजन गर्यो, भगवानको जप गर्यो, तर दुःख किन होला, भगवानको परीक्षा त होइन कतै भन्नुहुन्छ। अवश्य पनि जुन व्यक्तित्वहरू सत्यमा रहन्छन् ती व्यक्तित्वहरूलाई डगमगाउनका लागि अनेकौं प्रकारका यात्राहरू गर्नुपर्ने हुन्छ। सज्जन, जीवनमा सुख दुःख यो आइरहने चिज रहेको छ, तर जुनमा अडिग छ त्यो व्यक्ति एकदम अडिग रहेर निश्चल मनले भगवानको भक्ति गर्नुपर्ने हुन्छ। निष्पाप रहित रही एकदमै दृढ निश्चय भएर गरिएको जप, पूजा पाठ, हवन, यज्ञ, अनुष्ठान सदैव कल्याणकारी हुने गर्दछ। सबैभन्दा महत्त्वपूर्ण सात्विकतालाई बोध गर्नु, सात्विकतामा रहनु, हर समय परोपकार भावनालाई विद्यमान राख्नु आफ्नो मन र मस्तिष्क दुईटैमा, तब मात्र गरिएको चिन्तन अत्यन्त शुभ हुने गर्दछ र भगवानको आशीर्वाद अत्यन्त शुभ हुने गर्दछ। जबसम्म विचारको शुद्धि हुँदैन तबसम्म जतिसुकै साबुन स्याम्पू, लाखौँ लाख करोडौँ करोडका स्याम्पू साबुन लगाए पनि बाहिरी शरीर बाहिरी वस्त्र त सफा होला, तर भित्री जबसम्म अन्तस्करणमा जहाँ भगवान श्रीहरिको निवास स्थल रहन्छ त त्यो स्थानलाई दुर्गन्धित हुन दिन हुँदैन।
भित्र मन त सफा हुँदैन, बाहिर त सफा गरियो, तर भित्री अन्तस्करण जुन रहेको छ व्रतको दिनमा यसलाई एकदमै पवित्र तुल्याउनु पर्ने हुन्छ। चाहे जस्तो सुकै कठिनाइ किन नआओस्, दुःख कष्ट कठिनाइ त भक्ति गर्ने व्यक्तित्वहरूलाई पल पलमा भेटिरहन्छ। यहाँहरूले पनि अनुभव गर्नुभएको होला। त यहाँनिर विशेष गरिकन एकचित्त रहिकन भगवानको भक्ति गर्नु, भगवानको भजन गर्नु, कीर्तन गर्नु। व्रतका दिनमा अन्य बाह्य चिजलाई त्यागिदिनु या टाढा बस्नु ती चिजहरूबाट जो हानिकारक रहेका छन् ती व्यक्तित्वहरूका, ती भक्तहरूका लागि। त्यस्तो प्रकारको चिन्तन, त्यस्तो प्रकारको प्रभाव जुन हुने गर्दछ त्यसबाट टाढा बस्नुपर्ने हुन्छ। त प्रिय भक्त सज्जनवृन्द, त यहाँहरू कहाँबाट जोडिनु भएको छ कमेन्ट बक्समा जय श्री राम लेख्न नभुल्नुहोला। र व्रतको दिनमा गर्न नहुने अर्को कुरा रहेको छ, मैथुन आदि कर्महरूबाट पनि जोगिनुपर्ने हुन्छ। व्रत अनुष्ठान पूजापाठ गर्ने व्यक्तित्वहरू मैथुन आदि कर्महरूबाट पनि जोगिनु, ब्रह्मचर्यको पालन गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ। ब्रह्मचर्यको पालन त जति सकिन्छ सात्विकतामा रहनु अत्यन्त उत्तम रहने गर्दछ। यी कुराहरूलाई ख्याल राख्नुहोला र साथमा विशेष गरिकन एकनिष्ठ रहिकन पूजा पाठ गरेका खण्डमा अत्यन्त शुभ हुने गर्दछ। तामसिक जन्य चिज या राजसिक जन्य चिजको भोजन सेवन नगर्नु, जसले विचारलाई रङ वेमा मोड दिन सक्छ। त्यस्ता प्रकारका चित्र, भिडियो या कुनै पनि त्यस्ता चिजहरूबाट जोगिनु जसले व्यक्तिलाई इल्युजन पैदा गराइदिन्छ, भ्रम सिर्जना गरिदिन्छ, नकारात्मकतातिर डोराइदिन्छ। व्रतको दिनमा एकदम एकनिष्ठ रहनु, लसुन प्याज आदि चिजहरू ग्रहण गर्दै नगर्नु जसले तामसिक यात्रा गराइदिन्छ, व्यक्तिको विचारलाई तामसिक बनाइदिन्छ, रिसाहा बनाइदिन्छ, रिस कन्ट्रोल गर्न गाह्रो बनाइदिन्छ। र साथमा विशेष गरिकन यस दिनमा अत्यन्त सात्विक रहनु शुभ रहने गर्दछ। एकादशीको दिनमा, व्रत उपासनाको दिनमा आफ्नो इष्टको चिन्तन गर्नु, ध्यान गर्नु, जप गर्नु, विविध प्रकारका मन्त्रहरू रहेका छन् इष्टदेवका, सो मन्त्रहरूको पाठ गर्नु, श्रवण गर्नु, श्रवण गराउनु अत्यन्त शुभ हुने गर्दछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्त।